जब कुनै पुरुषलाई यो थाहा हुन्छ कि कुनै स्त्री ऊ बिना बाँच्न सक्दिनन् भनेर, त्यसपछि त्यो पुरुषले उनको लागि आफ्नो जीवन दाउमा राखिदिन सक्छ अरे, दाउमा राखिदिन्छ अरे। त्यसैगरी जब कुनै स्त्रीलाई यो थाहा हुन्छ अरे कुनै पुरुष उनी बिना बाँच्न सक्दैन भनेर, त्यसपछि उनले त्यो पुरुषको जिना हराम गरिदिन्छन् रे। जिना हराम भनेको उसको पुरा आत्मा प्राण नै आफ्नो मुठीमा लिन सक्छिन् रे कि। यो यथार्थ कुरा मैले कुनै विद्वान व्यक्तिको मुखबाट सुनेको। त्यसैले हाम्रो शास्त्रमा के भनिएको छ भन्दाखेरि बुद्धिमान पुरुष त्यो जसले स्त्रीको माझ आफू उनीप्रति आसक्त छु भनेर देखाउँदैन। भले उनीप्रति भावना होला, भले उनीप्रति अनुराग स्नेह होला, तर पनि उसले आफ्नी पत्नीप्रति त्यो बाहिरी आसक्ति देखाउँदैन। कारण किन? यही कारण गर्दा। हेर्नुहोस्, यो संसारमा पनि हामी देख्न सक्छौँ कुनै पुरुषहरू स्त्रीहरूमा आसक्त भएको देखाउँदैनन्, तर स्त्री मान्छेहरू तिनीहरूमा पागल हुन्छन्। तर कुनै पुरुषहरू स्त्रीमा एकदम आसक्त भएको देखाउँछन्, तर उनीहरूलाई रुनुपर्छ नै तिनै स्त्रीहरूको कारणले गर्दा। हो कि होइन? यो तपाईँहरूको जीवनमा घटेको छ कि छैन? प्रतिक्रियामा लेखिदिनु होला। यो सत्य हो। हेर्नुहोस्, पुरुष मान्छेहरूको लागि यो संसारमा खुसीको सूत्र भनेको पहिलो त स्त्रीहरूप्रति आसक्त पनि नहुनु, अनासक्त पनि नहुनु, स्त्रीप्रति ज्यादा माया प्रेम प्रकट पनि नगर्नु, उनीहरूप्रति ज्यादा द्वेषी पनि नबन्नु र आफ्नो मन सधैँभरि कुनै एउटा मिसनमा वा दिव्यतामा लगाइरहनु र त्यसैमा भुलाउनु। यसैबाट पुरुषले शान्ति पाउँछ। राधेश्याम, हरे कृष्ण।